नमस्कार। आज सेयर मार्केटको लागि एउटा एकदमै राम्रो न्युज आएको छ। त्यो न्युज हो ब्रोकर कमिसन घटाउने, जुन लगानीकर्ताहरूले पहिलेदेखि आवाज उठाउँदै आएका थिए र आज नेपाल धितोपत्र बोर्डले 10% ब्रोकर कमिसन घटाउने निर्णय गरेको छ। कारोबार रकम अनुसार फरक फरक कमिसन दर तय गरिएको छ। हेर्नुहोस्, अबको नयाँ व्यवस्था अनुसार कति तिर्नु पर्दो रहेछ त ब्रोकर कमिसन। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। ल, अब यहाँ चार्टमा तपाईहरुले देख्न सक्नुहुन्छ, हालसम्म लगानीकर्ताहरूले रु 50,000 सम्मको कारोबारमा 0.40% कमिसन तिर्दै आएका थिए भने अबको नयाँ व्यवस्था अनुसार 50,000 रुपियाँसम्मको कारोबारलाई 0.36% मात्र कमिसन लाग्नेछ। त्यस्तै 50,000 देखि 5 लाखसम्मको कारोबारमा 0.37% तिर्दै आएकोमा अब भने 0.33% मात्र तिर्नुपर्ने हुन्छ। त्यस्तै 5 लाख रुपियाँदेखि 20 लाखसम्मको कारोबारमा 0.34% तिर्दै आएकोमा अब 0.306% कमिसन लाग्नेछ। त्यस्तै 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा 0.30% कमिसन कायम थियो भने नयाँ व्यवस्था अनुसार 0.27% तिर्नु पर्दछ। अनि 1 करोडभन्दा माथिको कारोबारमा पहिला 0.27% तिर्नु पर्थ्यो भने अबको नयाँ व्यवस्था अनुसार 1 करोडभन्दा माथिको कारोबारमा 0.24% कमिसन लाग्नेछ। यसरी फरक फरक कारोबार रकमका आधारमा ब्रोकर कमिसन तय गरिएको छ।